साथीहरू सबैलाई नमस्ते छ। अहिले धेरै साथीहरूले चाहिँ सोध्नु भएको यो स्टक मार्केटको नेप्से के होला त, आज शुक्रबार होइन, साउन 11 गते चाहिँ मौद्रिक नीति ल्यायो नेपाल राष्ट्र ब्याङ्कले, त्यसपछि नेप्से के होला, तलमाथि अथवा शेयर बजारलाई यसले कस्तो असर गर्ला त भन्ने कुरा अलिकति राखौँ भन्ने कुरा भयो साथीहरूबाट। त्यसपछि मैले आफ्नो एउटा चाहिँ धारणाहरू राखेको छु। स्टक मार्केटलाई मौद्रिक नीतिले कस्तो असर गर्ला, कस्तो खालको मौद्रिक नीति आज चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गर्यो भन्ने कुरा केही कुराहरू राख्न गइरहेको छु। सबैभन्दा फर्स्टमा चाहिँ म के भन्छु भन्दाखेरि यो स्टक मार्केट भनेको एकदमै भोलाटाइल सेन्सिटिभ चिज हो। त्यसो भएको हुनाले अब मैले यहाँ जति पनि कुराहरू भनेको छु त्यो चाहिँ मेरो एउटा एजुकेटेड गेस मात्रै हो। एजुकेटेड गेसहरू चाहिँ रङ पनि हुनसक्छ। त्यही भएर यो मैले ट्रेडिङ गर्नको लागि किन्नुहोस् बेच्नुहोस् भन्ने रेकमेन्डेसन्स को हिसाबले चाहिँ तपाईँहरूलाई राखेँ होइन। त्यसैले सोचेर विचार गरेर आफ्नै अध्ययनले मात्रै सेयर खरिद बिक्री गर्नु होला होइन। तैपनि अब एउटा रेफरेन्सको लागि चाहिँ हामी इन्जिनियरिङ कम्युनिटीको मान्छे हो, यसो सेयर गरौँ नलेज कस्तो हुन सक्ला त भनेर एउटा सामान्य रूपमा चाहिँ रेफरेन्सको हिसाबले चाहिँ केही कुराहरू राख्छु। सबैभन्दा पहिलोबाट चाहिँ के छ भन्दाखेरि आजको मौद्रिक नीतिले स्टक मार्केटलाई विशेष गरेर होइन, मैले मेरो पर्सपेक्टिभमा चाहिँ के छ भन्दाखेरि पोजिटिभ नै छ। मेजर रूपमा के पोजिटिभ छ भन्दाखेरि इन्स्टिट्युसनल बायर्सहरूको लागि अलिकति मौद्रिक नीतिले जुन क्याप लगाएको थियो 20 करोडको क्याप, त्यो चाहिँ हटाइदिएको छ। भनेको के भने 20 करोडभन्दा बढीको सेयर चाहिँ खरिद गर्न नपाउने भन्ने प्रावधान थियो त्योभन्दा अगाडि। अब त्यो इन्स्टिट्युसनहरूको लागि होइन, विशेष गरेर सेयर कारोबार गर्न सक्ने इन्स्टिट्युसनहरूको लागि चाहिँ त्यो खारेज गरिदिएको छ। अब यसले एउटा चाहिँ के भन्दाखेरि अलिक ठुलो भोल्युममा चाहिँ सेयर खरिद बिक्री गर्नु, मार्केटमा इन्ट्री गर्नको लागि संस्थागत लगानीकर्ताहरू चाहिँ अब फुक्क भए। त्यसको अर्थ मार्केटमा चाहिँ डिमान्ड हाई हुने सम्भावना बढ्यो। यसले गर्दाखेरि के गर्छ त भन्दाखेरि डिमान्ड हाई भएपछि मार्केट चाहिँ माथि लैजान सक्ने सम्भावना बढी हुन्छ। अब भनिन्छ स्टक मार्केट भनेर चाहिँ के हो त भन्दा इकोनोमीको रिफ्लेक्सन हो। This is the leading indicator of the economy हुन्छ। भनेको के हो भने अब मार्केटले चाहिँ पहिलोबाट इकोनोमी यस्तो आउँदैछ, मौद्रिक नीति यस्तो हुँदैछ, बजेट यस्तो आउँदैछ अथवा चाहिँ नि इकोनोमी यसरी पर्फर्म गर्दैछ भन्ने कुरो मार्केटले फर्स्ट पहिले नै रियाक्सन गरिसकेको हुन्छ भन्ने हिसाबले मार्केटमा अलिकति हामीले हेऱ्यौँ भनेदेखि 1800बाट 2200, 1800बाट 2000, 2000बाट अहिले चाहिँ कतिमा आइसकेको छ त 2568मा आएर बिहिबार साउन 11 गते क्लोज भएको छ। भनेपछि त मार्केट त धेरै बढिसक्यो। अब इमिडिएटली भोलिदेखिकै एउटा चाहिँ मान्छेको सेन्टिमेन्ट पोजिटिभ हुँदैमा हेल्प नै हुने गरेर होइन 3% 5% बढेर अनि हेल्प नै हुने गरेर जान्छ भन्ने कुरा चाहिँ सायद यो ट्रेन्ड त्यस्तो एजम्सन गर्दैन, रेगुलरली नै जाला होइन। किनभने यसमा अलिकति पब्लिक सेन्टिमेन्ट अथवा चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट एकैतालमा भुइँमा आउने गरेर पनि मौद्रिक नीतिले त्यसरी बोले जस्तो लाग्दैन मलाई। किनभने इन्डिभिजुअल बायर्सहरूको लागि जुन 15 करोडको क्याप छ त्यो क्याप कायमै छ। अनि माइक्रो फाइनेन्सहरूको लागि जुन 15% बोनस डिभिडेन्ड त्योभन्दा बढी त्यो जुन दिन पाउने क्याप राखेको थियो त्यो खुल्ला गरिदिएको छैन, बरु मर्जरमा जाऊ भनेर भन्ने खालको कुरा गरिरहेको छ। भनेपछि जति बायर्सहरूले अथवा चाहिँ नि इन्भेस्टरहरूले ट्रेडर्सहरूले जे एक्सपेक्ट गरेको थियो, जति भोल्युममा जे जस्तो खालको चाहिँ नि वाइड स्प्रेड एक्सपेक्टेसन थियो त्यो चाहिँ मिट अलिकति भएको छैन। तर त्यो मिट छैन भन्दैमा मार्केटलाई नेगेटिभ अथवा चाहिँ डाउनवर्डको लागि फोर्स गरिरहेको होला कि अथवा चाहिँ अप ट्रेन्डको लागि फोर्स गरिरहेको होला त भनेर हामीले डिसिजन लिनु पर्यो भने चाहिँ कम्पेरिटिभली हेर्दाखेरि मार्केटलाई अप ट्रेन्डमा नै लाने हिसाबले मौद्रिक नीति आएको देखिन्छ होइन। अब त्यस्तो भएको हुनाले फन्डामेन्टल्ली चाहिँ मार्केट माथि जाने र मौद्रिक नीति भनेको चाहिँ एक हप्ता दुई हप्ताको लागि होइन कि अलिकति लामै समयको लागि ल्याउने पोलिसी भएको हुनाले पोलिसीले चाहिँ मार्केटको मेजर ट्रेन्डलाई ड्राइभ गर्छ। मेजर ट्रेन्डलाई ड्राइभ गर्ने भएको हुनाले मेजर ट्रेन्ड भनेपछि एक दिन दुई दिन एक हप्ता दुई हप्ता तलमाथि हुन सक्ला, तर मेजर रूपमा चाहिँ अब मार्केट माथि जान सक्छ, माथि लान खोजिरहेको हाम्रो पोलिसीले चाहिँ पोलिसी मेकरहरूले चाहिँ त्यो देखिन्छ। आजको मौद्रिक नीतिले त्यस्तो देखिन्छ है। अब इमिडिएट रियाक्सन भनेको चाहिँ 2 दिन 4 दिन चाहिँ अब पब्लिक सेन्टिमेन्ट भन्ने कुरो न्युजलेदेखि लिएर धेरै कुराहरूले डिटरमाइन गर्ने भएको हुनाले अब अलिअलि फ्लक्चुएसन हुनसक्छ। अब टेक्निकली हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अहिले मार्केट साउन 10 गते बिहिबार चाहिँ 2568मा आएर क्लोज भएको छ र मेरो टेक्निकल एनालिसिसमा चाहिँ यो मार्केट यहीँबाट बढेर साउन 21 गते सोमबार चाहिँ 2875 बिन्दुसम्म गएर त्यसपछि ट्रेन्ड चेन्ज गर्छ कि होइन, सेकेन्डरी ट्रेन्ड चेन्ज गर्छ कि भन्ने चाहिँ मेरो टेक्निकल एनालिसिसले त्यस्तो देख्छु म। अब त्यो मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ होइन, मिलेन भने पनि केही छैन, मिल्यो भने पनि केही छैन। साथीहरूलाई यति चाहिँ मैले जानकारी गराउन खोजेँ। अनि बाँकी कुराहरू चाहिँ अब मेजर कुरा त तपाईँले सोध्नुभएको यही हो होइन, यो के हुन्छ, कहिले चाहिँ ट्रेन्ड चेन्ज होला, भोलिदेखि के होला, पर्सि आइतबार के होला भन्ने जुन एक्सपेक्टेसन छ, मेरो विचारमा चाहिँ यहाँबाट मार्केट माथितिर गएर होइन, यो मार्केट यसरी माथितिर गएर अनि एउटा सर्टेन पोइन्ट 2875 चाहिँ अबको रेसिस्टेन्स लेभल हुनसक्छ सायद, मोस्ट प्रोबेबली। अब यो मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। मैले तपाईँलाई भनिहालेँ टेक्निकल भनेको चिज यति धेरै भास्ट यसको चाहिँ स्कोपहरू छ होइन, स्टोरीहरू छ, त्यो सबै चिजहरूलाई हामीले कभर गर्नु नसके नै हुनसक्छ। त्यसैले यो कुराहरूमा यही हो भनेर चाहिँ विश्वास नगर्नुहोस्, आफ्नो अध्ययन गर्नुहोस्, आफ्नै विवेक प्रयोग गरेर स्टडी गरेर अनि रिस्क क्यापासिटी हेरेर मात्रै स्टक मार्केटमा चाहिँ लगानी गर्नुहोला। यति भन्दै अब मन पऱ्यो भनेदेखि कमेन्टहरू गर्नुहोस्, कुनै स्टकको एनालिसिस यो गरिदिनुहोस् भन्नुहुन्छ भने तपाईँहरूले रेकमेन्ड गरेको स्टकको एनालिसिस म गरिदिन्छु, तर त्यो भिडियो चाहिँ सेयर गर्ने मान्छेको मात्रै, जसले भिडियो सेयर गर्छ उसले कुन स्टकको एनालिसिस भन्छ म उसको स्टकको एनालिसिस लिएर नेक्स्ट भिडियोमा तपाईँहरूलाई भन्छु। आजलाई चाहिँ यति नै गरौँ है त। हस्, thank you so much.